खोजनीति खबरको विशेष संवादमा हाम्रो साथमा राजनीतिक विश्लेषक माधव प्रसाद पराजुली हुनुहुन्छ। सर, स्वागत छ, नमस्कार।
नमस्कार, धन्यवाद।
जीएनजी यानि कि दोस्रो पुस्ताले गरेको आन्दोलन एक किसिमले सफल भएको छ। अन्तरिम सरकार बन्न सकेको छैन। नेपाली सेनाले मध्यस्थकर्ताको भूमिका निर्वाह गरिरहेको छ। यति बेला सुशीला कार्की पूर्व प्रधान न्यायाधीश अबको अन्तरिम सरकारको प्रधानमन्त्री बन्ने भन्ने कुरा निश्चित जस्तै देखिन्छ, तर हलो अड्किएको त्यही हो। अझै पनि यही संविधानभित्र बसेर अन्तरिम सरकार बन्ने कि अन्तरिम सरकार बनेर अन्तरिम संविधान बनाउने भन्ने विषय यति बेला एकदम चर्चाको विषय छ। के हुन्छ अब देशमा, के लाग्छ तपाईँलाई?
सबैभन्दा पहिला 24 देखि 27 घण्टाको पिरियडमा सम्पूर्ण संरचना निस्तेज पार्दै दुई तिहाईको बलियो सरकारलाई लखेट्न सफल भएको जेनजी समूहलाई धन्यवाद र त्यो तत्कालीन अवस्थामा वीरगति प्राप्त गर्नुहुने ती नाबालक बालकहरूलाई, बालबालिका दुवैलाई चाहिँ श्रद्धाञ्जली। रह्यो अहिलेको आमूल परिवर्तनको सुरुवात र सङ्घारमा जुन खालको परिस्थिति सङ्क्रमणकालीन अवस्थाको फाइदा दोस्रो पक्षले उठाउला भनेर सोच्ने बेला यहाँनिर आएको छ। यसबाट बच्न र यसबाट बचाउनको लागि जेनजी पुस्ता या त अहिलेको यो युवा पुस्ताले सक्रिय रूपमा यस्तो भूमिका खेल्न जरुर छ कि सबैलाई समेटेर बिचमा यो मेरो यो तेरो, म यहाँ पाउँछु पाउँदिनँ, म आउँछु आउँदिनँ भन्ने भन्दा पनि सबैले सबै कुरा त्यागेर अन्तरिम सरकार बनाएर सम्पूर्ण नयाँ संरचनासहित यो अहिलेको असफल दस्तावेजलाई पुनः संरचना गर्दै देश निर्माणका लागि भावी पुस्तालाई जेनजीको नाम राख्न, जेनजी पुस्ताको नाम राख्नको लागि, इतिहासले सम्झिने बन्नको लागि अब भ्रष्टाचार मुक्त समाजको परिकल्पनासहित नयाँ सिराबाट अगाडि बढ्ने भएको कारणले यसलाई साथ दिनको लागि सम्पूर्ण स्वतन्त्र नागरिक, सचेत नागरिक र सम्पूर्ण नागरिकहरू एकजुट भएर जेनजी समूहलाई सघाउनको लागि चाहिँ म आग्रह गर्छु र अनुरोध पनि गर्छु। अब रह्यो राष्ट्रपतिले जुन एउटा जिम्मेवारी वहन गरिसकेपछि यो संसद विघटन गरेर नयाँ अन्तरिम सरकार बनिसकेपछि तत्कालीन अवस्थामा राष्ट्रपति के हुने, राष्ट्रपति के गर्ने भन्ने भन्दा पनि यो संसद विघटन गरेर नयाँ सिराबाट अगाडि बढ्नको लागि राष्ट्रपतिले सघाउनुपर्छ र सम्पूर्ण नयाँ सिराबाट अगाडि बढ्नको लागि चाहिँ अन्तरिम संविधानबाटै तयार हुनुपर्छ। अन्तरिम सरकारले यसको तय गर्नुपर्छ। अहिलेको अवस्था भनेको
भनेको यो संविधानभित्रबाट निकास निस्किँदैन अब कुनै पनि हालतमा।
एउटा सबैभन्दा पहिला यो जेनजी पुस्तालाई हस्तान्तरण गर्ने नै होइन भने यही सरकार फेरि बेउताइदिए भयो,
ए संसद बिउताइदिए भयो।
होइन। जेनजी पुस्ताले परिवर्तन गरेर ल्याउँदै गरेको परिवर्तनलाई स्वीकार्ने हो भने अन्तरिम सरकार बन्ने भनेकै नयाँ संविधानबाट हो। यो संविधानबाट सम्भव छैन।
भनेको संविधानै खारेज हुनुपर्छ संसद।
यो संविधानमा कहाँ छ त अन्तरिम सरकार बनाउने व्यवस्था? अन्तरिम सरकार बनाउने आधार कतिखेर बन्छ?
तर दलहरूले त माग गरिरहेका छन् यही संविधानभित्र बसेर विकल्प खोजिनुपर्छ भनेर।
एउटा के हो भने यो संविधान बनेको धेरै वर्ष भएको छैन, कार्यान्वयन गर्न लागेको पनि धेरै भएको छैन।
10 वर्ष भयो।
तर जो 10 वर्षमा जसरी सामन्तवाद लाद्दै आज युवा पुस्ताले यसरी चाहिँ तिरस्कार गर्ने र समग्र नेपाली जनताले चाहिँ तिरस्कार गर्ने अवस्थाको चाहिँ स्थिति कसले लिएर आयो? दलभित्रका दलदलमा फँसेका दलका नेतृत्वदायी भूमिका गर्ने नेता गणहरूले गरेको होइन यो।
तर एउटा गम्भीर प्रश्न खडा हुन्छ नि, जुन तपाईँले यहाँले भन्नुभयो अब संविधान खारेज गरिनुपर्छ, नयाँ संविधान बन्नुपर्छ, अन्तरिम संविधान बन्नुपर्छ, अन्तरिम सरकार बन्नुपर्छ।
हजुर
त्यसो भइरहँदाखेरि अहिलेका जो भ्रष्ट नेताहरू छन् भनेर जुन जीएनजी पुस्ताले लखेट्यो भ्रष्ट भयो भनेर, यिनीहरूलाई के गर्ने, कसरी व्यवस्थापन गर्ने?
हजुर, सबैभन्दा पहिला अन्तरिम सरकार बनिसकेपछि बन्ने संविधान र बन्ने कानुनमा स्पष्ट लेखिनुपर्छ, यी भ्रष्टहरूले 2046 सालदेखि परिवर्तन हुँदै अहिलेसम्म आएका नेतृत्व गर्नेहरूले जोडेको गैर कानुनी रूपमा आर्जन गरेको सम्पत्ति राष्ट्रियकरण गर्ने र त्यतिले पुग्दैन, जसले देश दोहन गरेर आफूलाई सर्वश्रेष्ठ मानिरहेका छन् नि, यिनीहरूलाई कालो कोठरीमा कैद गर्नुपर्छ।
जेल खोज्ने हो सबै दलका नेताहरूलाई?
सबै परेन, गल्ती नगरेकालाई जेल किन पठाउनु परेर?
चोखाको छ नि त।
जस बस चोखा र जुठा छान्ने अधिकार त कानुन छ, त्यसमा बन्ने संयन्त्र आउँछ। यति हो कि अब देशलाई मार्गदर्शन दिँदै देशलाई सचेत नागरिक सामु पुर्याउने हो र सचेत नागरिकले देश चलाउने हो भने यी भ्रष्टहरू प्रमाणित भएकालाई है, नभएकालाई भ्रष्ट भन्नु नि भएन, नभएकालाई दोष लाएर दोषी पनि हुँदैन, यी सबैलाई चाहिँ कारबाही हुनुपर्छ।
तर प्रमाणित कसरी गर्ने त माधव सर?
यिनीहरूले
एउटा अर्को गम्भीर सङ्कट आइपरेको छ यति बेला।
हजुर हजुर,
न्यायको मन्दिर मैले अगाडि पनि भने सर्वोच्च अदालत जलेको छ, सिंहदरबार जहाँ डाटा सेन्टरहरू थिए त्यो जलेको छ, अख्तियार जलेको छ, जहाँ भ्रष्टका प्रमाणहरू थिए सबै जलेका छन्। अब प्रमाणित कसरी गर्ने त?
एउटा कुरो चाहिँ के हो भने सर्वोच्च जलेको सवालमा केही दस्तावेज जल्दैमा सबै सकिँदैन। न्यायमूर्तिहरू त छन् नि त, न्यायका धरोहरहरू त छन् नि त। हिजो न्यायालयमा प्रभाव लय जहाँ बन्यो नि त्यसले आएको यही अवस्था, जहाँ प्रशासनमा दलको दलदलमा फस्यो नि त्यसबाट आएको यो अवस्था, जहाँनेरि दलको भातृ सङ्गठन बनाइयो नि ब्युरोक्रेसीलाई, त्यहाँबाट आएको यो अवस्था। ब्युरोक्रेसीलाई स्वतन्त्र बनाउने हो भने, न्यायालयलाई निष्पक्ष बनाउने हो भने, जस्तो तपाईँले भन्दै गरेको सिंहदरबारको डाटा जलेको छैन भनेर सामाजिक सञ्जालमा आइसक्यो र त्यहाँ जसले अध्ययन अनुगमन गर्न गएको छ त्यहाँको खास डाटाहरू जलेका छैनन् भनियो नि, यसलाई हामीले सबैभन्दा पहिला चाहिँ
तर पुरानो भवन जल्यो, नयाँ भवन जल्यो, रातभरि सिंहदरबार दन दन आगो बल्यो। अब त्यहाँ कति डाटा चाहिँ सुरक्षित होला र त्यत्रो ठुलो जसले राज्य सञ्चालन गरिरहेको थियो त्यही भवनबाट?
हामीले एउटा यसरी बुझ्नुपर्छ। हामीले दुईटा कुरालाई चाहिँ धेरै नजिकबाट निहाल्नुपर्छ। देशका संरचना जल्नुहुन्थ्यो हुँदैन थियो जहाँसम्म लाग्छ केही पनि होइन।
अनि आन्दोलनको कुनै दिशा हुँदैन भनेर भनिन्छ, दिशाहीन हुन्छ आन्दोलन भनेर भनिन्छ।
बस मैले त्यही कुरा बस त्यही भन्छु, भन्न चाहिरहेको छु मैले। जल्नुहुन्थ्यो जल्नु हुँदैन थियो भन्दा पनि सार्वजनिक सम्पत्ति मात्रै नभएर निजी सम्पत्ति पनि जल्नु हुँदैन थियो। त्यसै सम्पत्तिलाई कुनै दिन राष्ट्रियकरण गरिदिएको भए हुन्थ्यो नि त। देशको सम्पत्ति दोहन गरेर, देशको पदीय हैसियत देश दोहन गरेर आर्जेको सम्पत्ति रहेछ भने त्यसलाई राष्ट्रियकरण गरिदिएको भए हुन्थ्यो।
तर यति नभइकन परिवर्तन आउँदैन थियो माधव सर।
बबर शमशेरको, सुन्नुहोस् मैले बुझाउन चाहेँ, बबर शमशेरको बबर महल नजलाइदिएको कारणले नै आज बबर महल हामीले प्रयोग गर्न पाएका। सिंहदरबार सिंह शमशेरको राखिदिएको कारणले नै हामीले प्रयोग गर्न पाएका। केशर शमशेरको केशर महल रहेको कारणले नै हामीले चलाउन पाएको। कति भूकम्पले भत्के होलान्, कति अहिले पनि सुरक्षित छन्, कति बमले हिजो फुटे होलान्, कति त्यसलाई संरक्षण गरेर अहिले पनि जस्ताको तस्तै छ। ती संरचना नष्ट गरेर हामीले ठुलो उपलब्धि गरेनौँ, तर भ्रष्टाचारीहरूले यदि हामीले यति पनि नगरेका भए भ्रष्टाचारबाट जोगाएका सम्पत्तिहरू यिनीहरूले त्यही जोगाउनको लागि पनि जेनजी पुस्तालाई तहसनहस गराउँथे नि।
तर त्यतातिर नजाउँ माधव सर, हामी अब भइसक्यो, भएको कुरालाई टार्न सकिँदैन।
अहिले
हिजोको दिनमा जल्नु हुँदैन थियो अथवा आन्दोलनको क्रममा हुनुपर्ने कुरा पनि भए, हुनु नपर्ने कुरा पनि भयो। अब भइसकेको कुरालाई हामी छोडिदिउँ, अब के गर्ने?
भयो। हजुर हजुर, अब यस्तो सबैभन्दा पहिला जेनजी पुस्ता सक्रिय रूपमा एक ढिक्का भएर दलविहीन अवस्थामा रहनुपर्छ। दलविहीन अवस्थामा त्यहाँभित्र जेनजी पुस्ताको पनि एक दल र अर्को दलको चाहिँ नि तछाड मछाड भइरहेको पाएको छु मैले। तिनीहरूलाई सबैजना यो पुस्तालाई सलाम गर्दै सबै एक ठाउँमा एक ढिक्का भएर स्वतन्त्र विचारले सबैको मत एउटै राख्दै आमूल परिवर्तनका लागि जेनजी युवाहरू सक्रिय रूपमा आफ्नो भिजनसहित अगाडि बढ्न सबै जेनजी पुस्तालाई आह्वान गर्छु। र अहिले बन्दै गरेको अन्तरिम सरकार, जो अन्तरिम सरकार बनेर 6 महिनाभित्र यसले बनाउने संविधान र यसबाट आउने नेतृत्व, चुनावबाट आउने नेतृत्वको लागि सबै आफआफ्नो ठाउँबाट सक्रिय रूपमा सहभागिता हुनको लागि, सक्रिय भूमिका निर्वाह गर्नको लागि, भोलि देश बनाउनको लागि पहिला त के हुनु पर्यो भने आफू सक्षम हुनु पर्यो।
नेतृत्व,
परिवर्तन सम्भव छ हाम्रै पालामा।
तर जेएनजी पुस्ताले निगरानी गर्ने होला नि त, यत्रो परिवर्तन गरिसके पछाडि वाइ पुस्तालाई दिने होला, दाई पुस्तालाई दिने होला, जो 40-50 वर्षभन्दा कम उमेरका छन् उनीहरूलाई देश बनाउन दिएर त जेएनजी पुस्ताले त निगरानी गर्ने होला।
तर
अब उनीहरूको निगरानीमा देश बनाउनु पर्यो।
एउटा कुरो के हो भने,
जुन बा पुस्तालाई त लखेटे यिनीहरूले।
यो एउटा कुरो म के बुझाउन चाहेँ भने 13 देखि 28 वर्षबाट आएको परिवर्तन 28 देखि 59 सम्म या त
50सम्म जाउँ न, 59 पनि नजाउँ, 50सम्मले संरक्षण गर्नु पर्यो नि।
28 देखि 50 सम्म नभएर मैले चाहिँ 60 किन भयो, 59 किन भने 60 रिटायर लाइफ भएको कारणले 59मै टुङ्ग्याइदिउँ। एक वर्ष अगाडि नैदेखि अहिले जो पुरानो सत्ताले चाहिँ नि 60 पछि फेरि भर्ती र नियुक्ति गर्दै थियो नि, हामी 59 किन भने 28बाट 59 बनाइदियो भने 59 पछि राजनीतिक निस्तेज बनाइदिने
रिटायर लाइफ जिउनु पर्छ।
रिटायर लाइफ। त्यति गर्नको लागि यो जेनजी पुस्ता सक्रिय भएर लाग्यो भने पक्कै पनि परिवर्तन सम्भव छ।
भनेको जुन जेएनजी पुस्ताले परिवर्तन ल्यायो त्यसको संरक्षण गरिदिने हक चाहिँ अथवा जिम्मेवारी चाहिँ त्योभन्दा माथिल्लो पुस्ताले राख्नुपर्छ अब।
रह्यो हजुर राख्नुपर्छ यो परिवर्तन जोगाइदिनको लागि र यिनीहरूलाई मार्ग चित्र कोरिदिनको लागि र संरक्षण गर्नको लागि चाहिँ 59 सम्मका नेतृत्वदायी भूमिका निर्वाह गर्न सक्ने सचेत नागरिकले बागडोर सम्हालिदिनुपर्छ।
अब के हुन्छ त? परिवर्तन त भयो, अन्तरिम सरकार बन्छ, त्यसबाट पछाडि के हुनुपर्छ?
हजुर,
देशमा सबै स्वतन्त्र मात्रै हुनुपर्छ, राजनीतिक दलहरू हुनु हुँदैन, राजनीतिक दललाई निस्तेज गर्ने। अब
त्यो पनि भनिनँ मैले, म त्यो भन्दिनँ। बहुदलीय व्यवस्थामा दल हुँदैन भन्ने हुँदैन, बहुदलीय व्यवस्थामा दलको अधिकार छैन भन्ने हुँदैन, कुनै एउटा भ्रष्टाचारको सीमा हुँदैन, त्यसलाई निस्तेज गराउन सकिन्छ, त्यसलाई बन्देज गराउन सकिन्छ, लगाउन सकिन्छ भने जो स्वतन्त्र नागरिक कुनै पनि दलको नागरिक बन्न सक्छ, कुनै पनि दलको सदस्य बन्न सक्छ, त्यही दलबाट ऊ प्रतिनिधित्व गर्न सक्छ। र जेनजी पुस्तामा पनि त फेरि दल गठन हुन सक्ला, हामी त्यता नजाउँ। दल गठन हुने भनेका कुरा
त्यसको तयारी भइरहेको छ। जेएनजी पुस्ताबाटै बालेन उदाएका हुन्, बालेनलाई भोट दिने सबै जेएनजी पुस्ता थिए, उनलाई संरक्षण गर्ने जेएनजी पुस्ता नै छ।
हजुर छ।
भलै अहिलेको लागि अन्तरिम सरकारको नेतृत्व लिनका लागि बालेन तयार भएनन्, जेएनजी पुस्ताले त अनुरोध गरेको पनि हो, तर बालेनले माग त राखिदिएका छन्।
हजुर
तपाईँहरू वार्ता
होइन, म त एउटा कुरो के भन्छु भने बालेन शाहले अहिलेको यो अन्तरिम सरकारको नेतृत्व गर्नु नगर्नु बहुत बुद्धिमानी काम गरेका छन्, सही निर्णय हो।
सही निर्णय हो त्यो कसरी?
यस कारणले जेनजी पुस्ताले ल्याइदिएको परिवर्तन यसलाई जोगाउने जिम्मा जेनजी पुस्ताकै हातमा सुम्पिनको लागि त्यो सम्भव कतिखेर हुन्छ त भन्दा यो अन्तरिम सरकारले बनाइदिएको कानुन, यो अन्तरिम सरकारले गराइदिएको चुनाव, त्यो चुनावमा आउँदाखेरि बालेन शाह प्रत्यक्ष कार्यकारी भएर लड्दा त्यसपछि 5 वर्ष चाहिँ यो देशको बागडोर सम्हाल्दा अनि उनी पास या फेल बल्ल हेर्न बनी मात्रै परीक्षणमा जान्छ।
अनि मात्रै टेस्ट, अनि मात्रै उनी परीक्षणमा जान्छन्।
अहिले त बालेन 6 महिनाको, त्यो पनि अन्तरिम सरकारको, त्यसबाट न त टेस्ट हुन्छ न त पास फेल हुन्छ,
त्यसबाट पछाडि अन्तरिम सरकारको जिम्मेवारी त जम्मा जम्मी चुनाव गराउने मात्रै हो, चुनाव गराउने काम मात्रै हुन्छ।
जम्मा जम्मी त्यो उसको कामै हुँदैन, उसले गर्ने केही पनि हुँदैन। हुँदैन भन्दा एउटा मार्गचित्र ठुलै हुन्छ, अन्यथा उसको जिम्मेवारी चुनावी सरकार हो के। र जति सम्बन्ध हुन्छ, जति सम्भव हुन्छ, तपाईँको विचार र भिजन अन्तरिम सरकारलाई पठाइदिनुहोस् न, उसले गरिहाल्छ नि।
तर माधव सर, यति बेला अन्तरिम सरकारको लागि चर्चामा आएका पात्र केही छन्, जस्तो हर्क साम्पाङले म बन्छु चुनावी सरकारको नेतृत्व गर्न तयार छु भनेर भनेको अवस्था छ, चन्दु गुइतको नाम आएको छ, कुलमान घिसिङको नाम आएको छ, अब सुशीला कार्की त बन्ने भन्ने अहिले यति बेला चर्चाको विषय नै बनिसकेको छ।
हजुर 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 हजुर।
यीमध्ये को बन्नुपर्छ जस्तो लाग्छ तपाईँलाई? तपाईँको
मेरो विचारमा मैले एउटा राजनीतिक पृष्ठभूमि पनि नभएको, जो हिजो पूर्व न्यायाधीश पनि भइसकेको र उनले केही निर्णयहरू गर्दाखेरि उनलाई महाअभियोगको मुद्दा लगाउन पनि काङ्ग्रेस एमाले तयार भएको र उनले राजीनामा दिएर बसेको कारणले उनले गर्नुपर्ने र गर्न सक्ने अन्तरिम सरकारको नेतृत्व गर्दै चुनाव गराउन सक्ने अवस्था देखिएको कारणले पहिलो नम्बरमा सुशीला कार्की हुनुपर्छ। यदि त्यसपछि सुशीला कार्की सबै जेनजी पुस्तालाई त्यति सुहाउँदो छैन, चित्त बुझ्दैन, नबुझ्न सक्छ भने
जेनजी पुस्ताले त स्वीकारिसकेको अवस्था छ, अड्किएको त मैले अघि पनि भने संसद विघटनमा हल अड्किएको छ यति बेला।
हो, जेनजी पुस्ताले स्वीकार्यो भने संसद विघटन नगरिकन अरू कुरो हुँदैन, विघटन गर्नुपर्छ। यदि विघटन नगर्दाखेरिको परिणाम भोलि अहिलेको सरकार, हिजोका सरकारबाट फरार रहेका अभियुक्तहरू र सेनाको कठघरामा बसेकाहरूले सोच्नुपर्छ, अब आउने द्वन्द्व या त अब आउने फेरि अर्को आन्दोलनले यिनलाई खतरा छ, सचिन जरुरत छ,
त्यसमा भनिदिनुहोस् न त माधव सर, राष्ट्रपति अहिलेसम्म संसद विघटन गर्न तयार छैनन् भनेर भनिएको छ, राष्ट्रपतिले हल अड्काइरहेका छन्, तयार भएनन् भने, राष्ट्रपति तयार भएनन् भने के हुन्छ त अब?
हुनुपर्छ। सुन्नुहोस्, एउटा कुरो के हो भने राष्ट्रपतिलाई निलम्बन गर्नुपर्छ सेनाले।
कसले आफ्नो आफ्नो सत्ता लिने?
अब पर्यो, यदि जेनजी पुस्तालाई दिन चाहेनन् भने, जेनजी पुस्तालाई नदिन खोजिएको हो, नदिनको लागि खेल खेलिएको हो भने सेनाले राष्ट्रपतिलाई अपदस्थ गरेर सेनाले चुनाव गराउनुपर्छ,
सेनाकै नेतृत्वमा चुनाव हुनुपर्छ, फेरि लोकतन्त्र खोसिएला भन्ने डर हुँदैन?
चुनाव हुनुपर्छ। अब त्यसपछि एउटा कुरो चाहिँ के हो भने मलाई चिची पनि पापा पनि दुइटै दुइटै लोभ गर्यो भने केही पनि रहँदैन। हिजोको सामन्तवाद, नवसामन्तवादलाई फेरि उदय गराउनु भन्दा त सेनाले लिनुपर्छ। जेनजी पुस्तालाई नदिने र संसद विघटन नगर्ने हो भने सेनाले लिनुपर्छ।
फेरि अर्को पनि चर्चा छ नि, सेनाले जुन विज्ञप्ति निकाल्यो, सेनाको परम अधिकारी के अरे परामाधिपति त राष्ट्रपति हुने अहिलेको संविधानले इङ्गित गरेको छ, तर सेनाले विज्ञप्ति निकाल्दै गर्दाखेरि, सेना प्रधान सेनापति बोल्दै गर्दाखेरि त्यहाँ राष्ट्रपतिको फोटो देखिएन।
हजुर हजुर हजुर।
पृथ्वीनारायण शाहको ठुलो फोटो पछाडि राखेर प्रधान सेनापतिले जनताको नाममा, देशको नाममा सम्बोधन गर्नुभयो। त्यसले विशेष अर्थ राख्छ भनेर भनिन्छ र हिजो बेलुका एक किसिमको हल्ला पनि चल्यो, आज राति सेनाले केही गर्दैछ भनेर।
सुन्नुहोस् न, यो हल्लै हल्लाको देश हो। मेरो घरको भित्तामा वीरेन्द्र र ऐश्वर्यको फोटो छ, साथमा सँगै मेरो फोटो छ।
त्यो घरको त फोटो फरक कुरा हो।
ए मैले क्लियर गर्न चाहेँ, मलाई मेरो फोटो पोस्ट भयो, ए राजावादी भनेर बोलियो कि म मेरो घरमा राखेको फोटोमा त्यत्रो टिका टिप्पणी गर्नु पर्दैन थियो नि। अब रह्यो तपाईँ आउनुभयो, सेनापतिले भित्तामा चाहिँ पृथ्वीनारायण शाहको फोटो राखेको विषय म यही कुरा क्लियर गर्दै गरेँ।
त्यहाँ अरू केही पनि थिएन, राष्ट्रिय झन्डा र पृथ्वीनारायण शाहको फोटो मात्रै थियो।
यो राष्ट्र एकीकरण गर्ने राष्ट्र निर्माता को थिए त? रामचन्द्र पौडेल थिए।
पृथ्वीनारायण शाह थिए, उनीहरूले
बस त्यस कारणले राष्ट्रिय सेनाले राष्ट्र निर्माताको फोटो राखेको कहाँ नौलो कुरा गरेको छ? के नौलो कुरा छ?
त्यसको लिगेसी पछ्याएको हो कि भन्ने पनि छ यति बेला।
त्यसरी पनि नजाउँ हामी केमा जाउँ भने अहिले यो अन्तरिम सरकार बनाउँदा चाहिँ संसद विघटन गर्न नमान्ने, सेनाले पृथ्वीनारायण शाहको फोटो राख्यो भनेर चाहिँ त्यसमा टिका टिप्पणी गर्ने, भोलि बिहान देश सेनाले लिएका दिन सेनालाई मन परेको मान्छे लिएर राख्यो भने यी यो संसद विघटन गर्न नमान्ने र राष्ट्रपति निष्क्रिय हुन नचाहनेहरूले के गर्छन्?
भनेको भोलि सेनाले हातमा लिएर राजा ल्यायो भने के गर्ने?
ल्यायो भने समर्थन गर्छन्।
जनताले त समर्थन गर्छन्।
हिजो यिनका दम्म र घमण्डले देश जल्यो,
त्यो त हो।
भोलि यिनका फेरि अर्को अहिले 4 दिनपछि सेलाउँदै गरेको फेरि जनतालाई यिनीहरूले कुल्चिन खोजे, थिच्न खोजे र फेरि यिनीहरूलाई चाहिँ जेन्जी पुस्तालाई दमन गर्ने नियत राखे भने यिनीहरू फेरि जल्ने दिन आउँदैछ। त्यति सहज हुँदैन। सेनाले हात लिएको दिन, उनले हात कलम एउटा चलाइदिने त बाँकी छ नि। बिरालो मुसो खोज्न जानु पर्दैन, मुसो बिरालोकै खोरभित्र छ।
तर हेर्नुहोस् त, यति बेला त नेपाली सेनाले जे गरेको छ एकजना पनि नेतालाई भाग्न दिएन।
त्यही त, बिरालो मुसा खोज्न जानु पर्दैन।
कति सहज परिस्थितिमा सेनाले अवतरण गरायो।
मात्र मात्र आजदेखि अर्को व्यवस्था नभएसम्मको लागि शासन सत्ता मैले लिएँ भनिदिए पुग्यो त,
जनताले चुनेको प्रधानमन्त्री नआइन्जेलसम्मका लागि शासन सत्ता नेपाली सेनाको हातमा छ।
मैले लिएँ सक्यो त। कसले दिएको यो? निवर्तमान प्रधानमन्त्री केपी ओली, रमेश लेखक लगायतको टिमले जेन्जी पुस्तालाई थिच्दै गरेको परिणाम आफै गएर सेनाको घेराभित्र दम्बले गएको त्यहाँसम्म घमण्ड थियो ठुलो।
साथ खोज्दै गएका थिए प्रधानमन्त्री भन्ने हल्ला छ, मलाई साथ दिनु पर्यो सेनाले भन्दै।
अब सेनाले बजारी हल्ला हो, अब यथार्थ त सामाजिक सञ्जालमा आएको कुरा कति सत्य कति असत्य खोज्ने कुरा हुन्छ। हो कुरो चाहिँ के भने सेनालाई परिचालन गर्ने क्रममा सेना परिचालन नभएको अवस्थामा जुन अवस्था सिर्जित भयो त्यो चाहिँ नितान्त आफूले खनेको खाल्टोमा आफै परे। दुई दिन अगाडि अभिव्यक्ति आउँछ, 12-13 वर्षका फुच्चीहरूले चित्त दुखाए रे,
दुई चारजना आउँछन्, कराउँछन्, फर्किन्छन्।
चित्त दुखाए रे, उनीहरूले भनेको जस्तो भइदिएन रे भनेर होची अर्गेलीका शब्दसहित टीका टिप्पणी गरियो। जेन्जी पुस्ता निक्लिन बाँकी थियो। निक्लेका दिन आम नागरिक असन्तुष्ट यति भिड थियो, ती सबै सडकमा भए। केही स्वार्थ लुट्नेहरू पनि जेन्जी पुस्ताको पछाडि लागे, जो भिडियोमा देख्न पाउनुहुन्छ सामाजिक चल्पामा।
तर चर्चामा छ नि माधव सर, जसले सिंहदरबार जलायो, जसले न्यायको मन्दिर सर्वोच्च जलायो, तिनीहरू जिएनजी थिएनन्। जिएनजीले त्यो गर्नै सक्दैन, असली नेपाली जिएनजीले भन्ने चर्चा छ।
म सुन्नुहोस्, म त अझै के भन्छु भने जेन्जी पुस्ता भनेको त्यो जुन पुस्ता थियो बिचको पुस्ता, अहिले सबैलाई के चाहिएको छ भने नि सामाजिक सञ्जाल चाहिएको छ। ऊ मोबाइलमा रमाउँथ्यो, ऊ ल्यापटपमा रमाउँथ्यो, ऊ साथीभाइसँग रमाउँथ्यो। उसलाई के चाहिएको थिएन भने नि यो देशको राजनीतिक वृत्त नै चाहिएको थिएन। उसले राजनीति खोजेकै होइन। उसलाई के थियो भने यो देशको माया थियो। त्यसले सिंहदरबार जलाउँदैन। जसले सिंहदरबार जलाउन गयो त्यो सिंहदरबार माया नहुनेले जलाएको। जो संस्कृति धरोहर पचेको थिएन, जसले हाम्रो पुरानो संरचना ध्वस्त गर्न चाहन्थ्यो, त्यसले जलाएको हो। त्यो हामी एउटा कुरो सामाजिक सञ्जाल हेरेर पनि धेरै कुरा बुझ्छौँ, धेरै कुरा देखेका छौँ। नेताले भ्रष्टाचार गर्यो भनेर यता गाली गर्छौँ र फेरि जुलुसमा आउँछौँ, भाटभटेनीमा छिर्छौँ र चाहिँ सिलिन्डर बोकेर घरतिर कुद्छौँ। हामी नेता भ्रष्टाचारी हो भनेर बेस गरी गाली गर्छौँ, त्यो नेताकोमा सुन र चाहिँ पैसा कति रहेछ भनेर डालामा बोकेर घरतिर कुद्छौँ। ती जेन्जी थिएनन्, त्यहाँ जेन्जी छैनन्।
ती को थिए त? ती को थिए त सर?
अब बन्ने सरकारले, अबको नेतृत्वले त्यो एक एक फुटेज खोज्दै त्यसको 3 पुस्ते निकालेर जति त्यो लगेको छ नि त्योभन्दा बढी दण्ड सजायसहित अब आजीवन कसैले पनि अर्काको सम्पत्ति लिनु हुँदैन है भन्ने सोच्ने बनाउनुपर्छ। कसैको लिएर बाँच्नु हुँदैन है भन्ने बनाउनुपर्छ, दिन सिकाउनुपर्छ। अब
तर जिएनजीले त हेर्नुहोस् त, हाम्रै देशमा भविष्य खोजिरहेको छ यति बेला। त्यो आन्दोलन त्यसका लागि थियो नि।
मैले तपाईँहरूको मिडियाबाट मात्र नभएर देशभरिका मिडियाबाट पटक पटक भन्ने गरेको शब्द एउटै छ, एउटा भिजन ल्याउनुहोस् जो एयरपोर्टबाट बाहिर जानेलाई रोक्न सक्नुहोस्। त्यो भिजन आओस् जो जेनजी पुस्ताले आँटेको सफल हुने भिजन लिएर आओस् कि हाम्रै देश स्वर्ग छ। त्यसलाई जसले रोक्न खोज्यो, त्यसलाई जसले निस्तेज बनाउन खोज्यो, यसको विरुद्ध जेनजी पुस्ता एक एक हिसाब तिर्नको लागि र तिराउनको लागि तयार हुनुपर्छ। त्यो कानुन निर्माण गर्नुपर्छ। त्यसका लागि अन्तरिम सरकारै हो, अन्तरिम व्यवस्था नै हो, यसैबाट सम्भव छ।
तर एक थरीले भनिरहेका छन् यति बेला साँच्चै यही संविधानभित्रै बसेर सरकार बन्ने हो भने संसद पनि छन् र यति बेला जीएनजीले नै बाहिर निकालेका पनि छन्। देव रविलाई नेतृत्व।
एउटा कुरो चाहिँ के भने जेनजीले रवि निकाले या त त्यहाँको माहौलले रवि निकाल्यो, हामी दुईटा पाटाबाट हेरौँ। केही कारागारभित्र भएका आफ्ना मान्छे निकाल्नको लागि एजेन्डा रवि बोकेर, एजेन्डा जेनजी बोकेर गएका पनि त हुन सक्छन्, अपराधी मनोबल भएकाहरू। हामी त्यहाँनिर चाहिँ बहस गरिरहेका छैनौँ, हामी त्यहाँनिर चाहिँ विचार गरिरहेका छैनौँ। के गरिरहेका छौँ भने रवि भाग्नु थियो, रवि भगाउनु थियो, त्यस कारणले रासपा गयो।
हेर्नुहोस् त देश।
जेनजी रवि चाहिएको थियो जेनजीलाई, त्यस कारणले जेनजी गयो। जेनजीलाई प्रयोग गर्दै रासपाको नाम बेच्दै या त रविको नाम बेच्दै अरूका आफ्ना मान्छेहरू छुटाउनको लागि कारागार पुगेका पनि त हुन सक्छन् नि। कारागारमा त आन्दोलन गर्नुपर्ने थिएन, कारागार त तोडेर सबै निकालिदिनु पर्ने थिएन।
हेर्नुहोस् त देशभरिबाट करिब करिब 10,000को सङ्ख्यामा यति बेला कैदीबन्दी भागेको अवस्था छ। केहीलाई फर्काएको छ सेनाले, अधिकांश अहिले पनि फरार छन्।
हजुर,
हिजो बलात्कार गरेर जेल बसेकाहरू, हिजो मान्छे काटेर जेल बसेकाहरू, जघन्य अपराध गरेर जेल बसेकाहरू, क्विन्टेलका क्विन्टेल सुन तस्कर गरेर जेल बसेकाहरू यति बेला बाहिर छन्, फरार छन्।
एउटा कुरो यहाँनिर चाहिँ के हो भने यहाँनिर रवि लामिछानेको टिका टिप्पणी गर्दै गर्दा सुरु भएको कुरालाई देशभरिका कारागारसँग पुग्दै गर्दा हामीले बुझ्नुपर्ने कुरा चाहिँ के भने कारागार व्यवस्थापनमा को थियो?
नेपाल प्रहरी थियो।
कारागार व्यवस्थापनमा चाहिँ भएको नेपाल प्रहरीलाई चाहिँ कसले हस्तक्षेप गर्न पुग्यो त्यहाँ?
त्यो त आन्दोलनकारीले भाग्नुपर्ने अवस्था भयो।
कसरी भाग्नुपर्ने अवस्था भएछ?
गोली हान्ने आदेश दिएन, भोलिपल्ट अग्लो दिन दियो।
3 दिन सुन्नु 3 दिन अगाडि आन्दोलन हुन्छ, 3 दिन पछाडि कारागार फोरिन्छ। कारागारमा कहाँ आन्दोलनकारी गएका छन्?
अधिकांश त्यही दिन भागेका छन्।
भित्रबाट आन्दोलन गर्यो भने त त्यहाँ त सुरक्षा थप्ने हो नि त, सहयोग माग्ने हो नि त।
तर त्यस दिन त यस्तो भयो हेर्नुहोस्।
जब सेना पुगेको छ, फर्काएको छ, रोकेको छ। भित्र के छ भने साङ्गठनिक रूपमा भइरहेको अहिलेको आपराधिक सोचसहित भाग्ने प्रयास गर्नेहरू पनि कारागार फर्किनुपर्छ। जसले कसैलाई हिलो छ्यापेर स्वार्थ लिन्छु भन्नेहरू पनि ले सोच्नुपर्छ। जो जेनजीको आन्दोलनमा दुईवटा रोल खेल्ने पात्रहरूले यो देशलाई सखाप बनाउँदैछन्, त्यसमा चाहिँ जेनजी पुस्ताले चिन्नु पनि पर्छ।
तर जसको कारण सिंहदरबार जल्यो, जसको कारण न्यायको मन्दिर, सर्वोच्च अदालत जल्यो, अख्तियार जल्यो, राष्ट्रका धेरै सम्पत्तिहरू जले, कति प्रहरी कार्यालयहरू जले, कति भवनहरू जले, सरकारी भवनहरू, त्यसको जिम्मेवारी त कसले लिने अब?
एउटा जब नेतृत्वदायी भूमिका लिएर सडकमा जानुपर्छ भने सबै जस अब जस त जसले नेतृत्व लियो उसैले लिनुपर्छ।
तर मान्छे मार्न लाउने सरकारले, त्यतिखेरको सरकारले त्यसको जिम्मेवारी लिनुपर्छ कि पर्दैन?
अहिले त्यही त, जसले नेतृत्व लियो त्यसैले लिनुपर्छ। म दुईटा कुरामा आउँदैछु। जेनजी पुस्ताले गरेको नेतृत्वमा जेनजी पुस्तालाई मार्ने नेतृत्व गर्ने सरकारले चाहिँ लिनुपर्छ कि पर्दैन?
मेरो प्रश्न पनि त्यही हो।
सरकारले दमन नगरेको भए, सरकारले निशस्त्र नागरिकलाई हत्या नगरेको भए साँच्चै नै यो ठुलो विध्वंस हुँदैन थियो र यो भयावह स्थिति आउँदैन थियो र 24 घन्टामै देश छोडेर भाग्नु पर्दैन थियो।
27 घन्टा करिब करिबमा सबै नेताहरू भाग्नुपर्ने अवस्था आयो। कोही नाङ्गै भागे, कोही खोला खोला कुदे, कोही शरण माग्न गए।
अब यस्तो एउटा कुरो चाहिँ के हो भने सबैभन्दा ठुलो डर रहेछ, तिमी भ्रष्टाचार गरेर कमाऊ, लुटेर कमाऊ, ढाँटेर कमाऊ, छलेर कमाऊ, तर पनि मर्ने दिन आइसक्दाखेरि खाली हात जानु पर्दो रहेछ भन्ने चाहिँ अहिलेकै अवस्थाले सिकाएको छ, देखाएको छ। बुझ, रमेश लेखकले घरमै मरिदिएको भए हुन्थ्यो, आमा छोडेर भाग्नु पर्दैन थियो। गल्ती गरेका कारणले भागे नि त। जो गगन थापा घर जल्दै गर्दा कम्तीमा पनि रोक्न बाहिर निक्लिन सक्थे नि त, भाग्नु पर्दैन थियो, घर छोडेर भाग्नु पर्दैन थियो। भाग्नुपर्ने वस्तुस्थिति आफैले सिर्जना गरेको हो। लगायतका सबैका अवस्था एउटै छन्। हिजो कसैलाई हिलो छ्यापेर स्वार्थपूर्ति गर्दै गर्दा आज दुई तिहाईको दम्ब देखाउने सरकार आखिरमा 24 घन्टाको बल पनि रहेनछ, 24 घन्टा टिक्ने तागत पनि रहेनछ,
त्यो त संविधानले दिएको थियो। नेपालको संविधानमा के थियो कि सबैभन्दा माथिल्लो सार्वभौम सत्ता भनेको नेपाली जनतामा निहित रहनेछ। जनता सडकमा आएको दिन त सकियो, सबै कुरा
छोड्नै पर्दैन हो। त्यो भएको कारणले हिजो दम्ब देखाउने 104 वर्षीय राणा शासन पनि गयो,
गयो।
30 वर्षीय पञ्चायत शासन पनि गयो, त्यसै गरी त्यसपछि आएको प्रजातन्त्र पनि गयो, लोकतान्त्रिक गणतन्त्र पनि गयो। तर सबैभन्दा छिटो न दरो जरो रहेछ, न राम्रोसँग गतिलो भित्र चुरो रहेछ, जरो पनि रहेनछ, चुरो पनि रहेनछ, झन्डै 37 साल जस्तो सर्लकै पल्टिएर एकैचोटि ढल्ने खालको चाहिँ रहेनछ त।
त्यो भनेको गणतन्त्रको जग्गै छैन रहेछ।
24 घन्टा ढल्छ?
इतिहास कायम भयो हाम्रो देशमा त। संसारमा कुनै पनि व्यवस्था 24
कहीँ पनि कुनै पनि व्यवस्था विश्व नजिर छैन जो 24 घन्टामा साफ होस्। न 6 महिना अगाडि पोस्टर पम्पलेट थियो, न 3 महिना अगाडि नारा जुलुस थियो, न 1 महिना अगाडि खबरदारी र ब्ल्याक आउट थियो।
आन्दोलन हुने अघिल्लो दिनसम्म पनि चर्चा सामान्य थियो।
एकछिन म फेरि त्यहाँ आउँदैछु। हिजो बेलुका फेसबुकमा जेनजी, आज सडक बन्द, भोलि बेलुका सत्तामा जेनजी, के हो यो?
युवाहरूको तागत देखियो यहाँ।
हो भनेपछि तिमी जत्रो शक्ति लिएर बस, सेना तिम्रै हो, सशस्त्र तिम्रै थियो, प्रहरी तिम्रै हो, राष्ट्रपति तिम्रै छ, तर पनि तिमीसँग तागत त रहेनछ।
तर त्यसमा त सेनालाई त सल्युट गर्नुपर्छ, किनभने सेनाले जनताभन्दा माथि भ्रष्टहरूको सत्ता देखेन।
बस मैले अन्तिममा एउटै कुरो भन्दै थिएँ, अहिलेको सेनापतिलाई सल्युट गर्नुपर्छ यस कारणले कि जनता मार्न चाहेनन्। उनीसँग नागरिकको मर्म बुझ्ने मस्तिष्क रहेछ। पशुपतिनाथले उनलाई कल्याण गरून् जो नागरिक बचाउन लागि परे। 64 योगिनीहरू आफआफ्नो रूपबाट सडकमा निक्लिसकेपछि शिवको शक्ति देखाइदिए जेनजीले।
तर अशोक राज सिग्देलको नाम त यो अहिलेको अभियानलाई, जीएनजीको यो आन्दोलनलाई सफलतापूर्वक अवतरण गराएर सत्ता नागरिकको हातमा सुम्पिन सक्यो भने त इतिहासमा नाम रहने भयो नि।
एउटा कुरो अब अशोक राज सिग्देल अहिलेका जो सेनापति, उनलाई त यसरी धन्यवाद दिनुपर्छ जो जेनजी समूह र जो स्वतन्त्र नागरिक सबैले। मैले छुटाउनै नहुने र बिर्सिनै नहुने कुरा चाहिँ दुईवटा। भ्रष्टाचारीहरूले एकले अर्कालाई भ्रष्टाचारको हिलो छ्याप्दै गर्दा र लेबल लाउँदै गर्दा यी सरकारमा त्यसै जोडिएका होइनन्, रातारात जोडिनुको पछाडि गिरिबन्धु र भुटानी शरणार्थी हरेकका फाइल लुकाउनका लागि भन्ने गगन थापा र एमाले जोडिएका भोलि बेर जतिखेर पनि मुन्टो लुकाएर दुलामा पसेको मुसो जस्तो भिजेको बिरालो जस्तो भएर बसिरहन्थे। अहिले यिनीहरू दुइटैलाई सजिलोसँग जेन्जीले अवतरण गर्दाखेरि एउटै जो सेनाको चाहिँ ब्यारेकभित्र सुरक्षित छन्, हाम्रै निगरानीमा छन् भनेर विज्ञप्ति आउँदा चाहिँ खुसी यो मानेमा लाग्छ। कम्तीमा पनि तिमीले लुटेर कमाएको सम्पत्ति के काम, तिमीले लुटेर चाहिँ परिवर्तन गरेको व्यवस्थाको के काम रह्यो
हिजो भ्रष्ट गरेको जनताको पैसा, रगत पसिना खाएको र जनताको रेमिटेन्स खाएको पैसाले त काम लागेन अहिले।
त? लागेन। गरिबका छोरा
आज हेर्नुहोस् त, रोइरहेका छन्, बिलौना गरिरहेका छन्, हामी सुध्रिन तयार छौँ भनेर अपिल गरिरहेका छन्।
अब के सुध्रिनु? यिनी भन्दै थिए त,
यी नेता सुध्रिन सक्दैनन्।
यिनीहरूसँग सुध्रिने क्षमता भइदिएको भए, सुध्रिने मानसिकता भइदिएको भए करिब करिब 3 महिनादेखि त अर्जुन नरसिंह केसी कराउँदै थिए त। अर्जुन नरसिंह केसी त पाका नेता हो नि त काङ्ग्रेसको, भन्दै थिए त, ए तिमीहरू सुध्रियौ, अब हामीले छोपेर छोपिने ठाउँ सकियो, हामीले गल्ती गरेकै हौँ, हामीले भ्रष्टाचारीहरूलाई जोगाएकै हौँ, ए सुध्रियो भनेर बोलिदिँदै थिए त।
शेखर कोइरालाले बोल्दै थिए।
शेखर कोइराला, चन्द्र भण्डारी, सुनिल शर्माहरूले त कम्तीमा पनि धेरैचोटि धेरै पटक यो प्रतिशोधको राजनीतिक अब सुरु भयो, एक दिन तिमी सत्ता छोड्छौ, तिमी जेल जान्छौ भनेकै थिए।
तर हेर्नुहोस् त, 23 गते त्यत्रो विध्वंस भयो बानेश्वरमा, त्यो पनि सार्वभौम संस्था संसद भवनको अगाडि, जहाँ जनताका प्रतिनिधिहरू बस्छन्, त्यसैका अगाडि जनताका 1.5 दर्जनभन्दा बढी 19, 20, 21, 22 जना छोराछोरी कलिला बालबालिकाहरूले गोली खाएर मर्नु पर्यो।
अब पालो आउँदैछ बस। हजुर
त्यो दिमाग, त्यो गिदी सडकमा छरिएको त्यो दृश्य हामीले देख्नु पर्यो।
हजुर हजुर।
धेरैका मन रोएका थिए। त्यसै दिन गृहमन्त्रीले राजीनामा दिँदै गर्दाखेरि प्रधानमन्त्रीले राजीनामा दिएको भए भोलिपल्टको विध्वंस हुँदैन थियो भनेर भनिन्छ नि।
एउटा कुरो त सबैभन्दा पहिला त्यो मान्छे जो नेता स्कुल ड्रेसमा, कलेज ड्रेसमा उपस्थिति भएका बालबालिकालाई मार्न निर्देशन दिने या त प्रहरी होस्, या त गृहमन्त्री होस्, या त सिडिओ होस्, या त कुनै कर्मचारी होस्, त्यसलाई त आजीवन कारावास सजाय गर्नुपर्छ
हेर्नुहोस् त माधव सर, जो सिडिओ थियो समथिङ रिजाल, छवि रिजाल होला उहाँको नाम, उहाँका दुईटा छोरी अमेरिकामा पठाउने र यहाँ जनताका छोराछोरीलाई चाहिँ गोली हान्ने आदेश दिने।
दिने है। उनीहरूलाई त सर्वस्वसहित जन्मकैद गर्नुपर्छ एउटा। र अर्को गृहमन्त्रीको निर्देशनबाटै सिडिओले अधिकार दुरुपयोग गरेको हो भने गृहमन्त्रीलाई पनि ल्याएर जेल हाल्नुपर्छ। राजीनामा दिएर उनले मुक्ति पाए भनेर चाहिँ सोचिरहेका छन् भने असम्भव, यो सम्भव छैन।
जेएनजीले खोज्छ भोलि।
जनताले त्यति सजिलो छोड्नेवाला छैनन्। जेनजी पुस्तालाई एकदम सुझाव पनि हो, खबरदारी पनि हो। तिमी अहिले कसैका दलका आशीर्वादले फेरि नरम बन्न खोज्यौ भने, तिमी कुनै नेताका नाताबाट नजिकको जेनजी बन्न खोज्यौ भने तिमीले देखेको सपना र तिमीलाई सपना साकार पार्ने नागरिकले छोड्ने छैनन्। यो सुझाव हो। यदि जेनजी पुस्ता अहिले पनि तिमी भाँडेर फेरि यही सरकार फर्क्यो भने तिम्रालाई खबरदार हो।
फेरि अर्को विद्रोह हुन्छ,
हुँदैन त, छोडिदिन्छन् त, छोडिदिन्छन् त।
निकट भविष्यमै हुन्छ।
त्यो यतिखेर तपाईँले फेरि त्यो सोच्न सक्नुहुन्न।
कतै यही काङ्ग्रेस एमाले उठाइदिएको जेनजी त होइन,
त्यो त देखियो नि, दोस्रो दिनको आन्दोलनमा नेवी सङ्घ सिँगै आएको थियो, अखिल सिँगै आएको थियो, सडकमा विद्यार्थी सङ्गठन सबै सिँगै आएका थिए।
यिनीहरूले नै खटाइदिएको जेनजी होइन। त्यस कारणले यदि यसलाई निस्तेज पार्न खोज्यौ, यो आन्दोलनबाट आएको परिवर्तनलाई चाहिँ नि फेरि हात्ती आयो आयो फुस्सा बनाउन खोज्यौ भने अबको विद्रोहले चाहिँ तिमीलाई पनि छोड्दैन नि,
अबको विद्रोहले घुसपेठिया पनि छोड्दैन।
छोड्दैन नि। त्यस कारणले अहिले त घर जले भोलि नेता नजलुन्।
तर सुरुमा तपाईँले अलिकति थोरै चर्चा गर्नुभयो नि, देश बिग्रिएको त नेताले भन्दा ब्युरोक्रेसीले हो भनेर भनिन्छ।
बस
भोलिको दिनमा अन्तरिम सरकार आओस्, नयाँ सरकार आओस्, एकैचोटि ब्युरोक्रेसी नै चेन्ज गर्न सक्ने सम्भावना त छैन। परिवर्तन कसरी गर्ने अब ब्युरोक्रेसीलाई?
सुन्नुहोस् न, सबैभन्दा अबको अन्तरिम सरकार र अन्तरिम सरकारले बन्ने संविधान र बन्ने कानुन या त पुरै होलबडी संविधान बनोस् या त संशोधित संविधान बनोस्, जुन संविधान बन्छ त्यो संविधानले दुई चारवटा कुरा यस्तो राख्नुपर्छ कि ब्युरोक्रेसीलाई र अब जाने सत्तामा जाने नेता गणहरूलाई जाँदाको सम्पत्ति र हुँदाको सम्पत्ति 5 वर्ष पछिसम्मलाई पनि राष्ट्रियकरण गर्ने कानुनसहित बनाएर पठाउनुपर्छ
भने कानुनले नियन्त्रणमा राख्नु पर्यो ब्युरोक्रेसी र नेतालाई।
पर्यो। बस तपाईसँग जाहिर खाएको पैसा भन्दा बाहिरको सम्पत्तिले तपाईँले कत्रो घर बनाउन सक्नुहुन्छ भन्ने त्यो कानुनले निर्धारण गर्छ कि
भनेको 72को संविधानमा नेताहरूले भ्रष्टाचार गर्ने लुपहोल राखेका थिए भनेर भनिन्छ। अब बन्ने संविधानमा त्यो हुनु हुँदैन।
राख्नु हुँदैन। अबको जेनजी समूह त्यस्तो हुनुपर्छ, कानुनको ज्ञाता त्यहाँ पनि प्रशस्तै होलान्, विषयको विज्ञ त्यहाँ पनि प्रशस्तै होलान्। यस्तो विषय नछुटोस् जुन विषयले अबको 20 वर्षपछि पनि कसैले ठाडो शिर गरेर भ्रष्टाचार गर्ने आँट नगरोस्। आज तपाईँ हिजोको दिनसम्म एउटा कार्यालयमा कुनै पनि काम लिएर जानुहुन्छ भने कति पैसा आउँछ भन्ने मात्रै आधार हेरेर मुख हेरेर काम गरिन्छ,
भनेको भोलिको ब्युरोक्रेसी दलाल बिचौलियामा हाबी नहोस्।
नहोस्, त्यो अन्त्य हुनुपर्छ।
तर माधव सर, आज त चर्चा छ, देशले नयाँ सरकार पाउँदैछ। यति बेला गृह प्रशासनले भनिसक्यो, तपाईँको प्रहरीको सङ्गठनले भनिसक्यो, देशले नयाँ प्रधानमन्त्री पाउँदैछ, स्वागत गर्नका लागि तयार हुनुहोस्।
हजुर,
अब यति बेला नारायणहिटीमा ब्रुमर चलाइएको छ, सिँगारिएको छ। अब नयाँ प्रधानमन्त्री, अन्तरिम सरकारको प्रधानमन्त्रीले आजैबाट त्यहाँ बसेर शासन गर्छन् भन्ने किसिमको चर्चा चलिरहेको छ। के हुन्छ त आजको दिनमा? देशले अन्तरिम सरकारको प्रधानमन्त्री पाउँछ
अब एउटा कुरो चाहिँ के भने आज अन्तरिम सरकार बन्नुपर्छ। अन्तरिम सरकारको प्रमुखले कुनै पनि ठाउँबाट सत्ता शासन सत्ता चलाउँदै गर्दा आम नागरिकको न्यायभन्दा अन्यायको पक्षमा ठाडो शिर गर्न नसक्ने दस्तावेज तयार गर्ने मानसिकता बोकेर त्यो संसद भवन पसोस्, त्यो कार्यालय प्रवेश गरोस् जुन कार्यालयमा नागरिकको मात्रै न्यायको पक्षमा निर्णय बनुन्, कानुन बनाउनु।
भनेको अब सबै हाम्रा जति पनि संवैधानिक निकायहरू छन्, अङ्गहरू छन्, ती सबैको पुनर्संरचना हुनुपर्छ।
हजुर,
न्यायालयको पुनर्संरचना हुनु पर्यो, होइन?
त्यो त निश्चित छ, त्यो त निश्चिन्त छ।
प्रतिनिधि सभाको
के हो भने छिटोभन्दा छिटो हुन त ऊ चाहिँ प्रहरी प्रमुखले निर्देशन दिइसक्नुभयो आफ्नो आफ्नो ठाउँमा फर्किनु भनेर। सेना प्रहरी र सशस्त्र प्रहरी हिजोको जस्तै गाउँ गाउँ गएर अब नेताको नोकर भएर होइन,
जनताको मालिक भएर,
जनताको होइन, जनताको साथी भएर भनेर सेवक भएर उपस्थिति हुनुपर्छ।
जनताको सेवक भएर।
हिजो नेताको नोकर भएको कारणले हिजो नेतासँगै प्रहरी लखेटिए नि। 62-63 को जनआन्दोलन पछि पनि एकचोटि प्रहरी यसै गरी लखेटिएका थिए ठाउँ ठाउँबाट। त्यसपछि प्रहरीले पब्लिकलाई साथ लिँदै अगाडि बढेका थिए। त्यसबाट आएको परिवर्तन, त्यसबाट भएको परिवर्तन एकैचोटि दलको दलदलमा फसेर बिचौलिया हाबी भएर प्रहरी नेताको नोकर बन्यो। नेताले जे गर भन्यो त्यही गर्यो। त्यसको परिणाम अहिले समग्र प्रहरी कार्यालयले, सबै प्रहरी सङ्गठनले भोग्नु पर्यो। प्रहरी सबै चोर थिएनन्, सबै दोषी थिएनन्, प्रहरी सबै नराम्रा पनि थिएनन्, तर नराम्रो प्रहरीले गर्दा प्रहरीभित्रको प्रहरी नभइदिएको कारणले प्रहरी सङ्गठन चाहिँ हाबी कहाँ गएर भयो त भन्दा नेताको नोकरकोमा गएर भएको कारणले आज यो अवस्था भोग्नु पर्यो। यसलाई चिर्दै अब प्रहरीले प्रहरीभित्रको चाहिँ छ नि, पुलिसभित्रको पुलिसिङ प्रयोग गर्यो भने फेरि प्रहरी साँच्चै नागरिकको रक्षा हुन्छ। यदि प्रहरीले प्रहरीभित्रको जो पुलिसभित्रको पुलिसिङ ल्याएन भने भोलि पनि यो दिन फेरि दोहोरिन्छ। त्यो नहुनको लागि तिमी सुध्रिय, हामी साथ छौँ, तिमी बिग्रिय फेरि पनि बहिष्कार गर्छन्।
जनताले बहिष्कार गर्छन्।
त्यो कुरो चाहिँ समग्र अब जाँदै गरेको पुनः संरचनामा फेरि प्रहरीलाई पनि हातीमालो गर्दै अगाडि बढ्नुपर्छ र जनताको
भनेको जिएनजीले जुन किसिमले परिवर्तन ल्याए यो सेनाहरूका लागि पनि, अथवा सेना त अहिले नभनौँ, प्रहरीहरूका लागि पनि एक किसिमको सुझाव हो, नेताहरूका लागि पनि एक किसिमको सुझाव हो, अब बन्ने नेतृत्व भ्रष्ट हुनु हुँदैन भन्ने सुझाव हो, जिएनजीका लागि अथवा अहिलेको युवा पुस्ताका लागि काम गर्नुपर्छ नेतृत्वले भन्ने एक किसिमको सुझाव हो, आफ्नो पेटको विकास होइन देशको विकास गर्नुपर्छ भन्ने सुझाव हो।
हो एकदमै हजुर हजुर बस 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 बस। अब अहिले यस्तो छ, अहिले तत्कालीन अवस्थामा जे जे कुराहरू हामीले धेरै ल्यायौँ भने पनि अब आउने दस्तावेज, अब आउने कानुन र अब आउने सिस्टम यस्तो बस्नुपर्छ। यहाँ तर र र बाको अन्त्य हुनुपर्छ,
सिधा हुनुपर्छ, प्रष्ट हुनुपर्छ,
तर र र बाको अन्त्य हुनुपर्छ, तेरो मेरो र आफ्नो सदाको लागि बन्द हुनुपर्छ,
कानुन सबैका लागि बराबर हुनुपर्छ, न्याय सबैका लागि बराबर हुनुपर्छ।
बराबर हुनु। तेरो मेरो र आफ्नो भन्ने नै रहनु हुँदैन, तब मात्रै सम्भव छ।
लस् माधव सर, समय दिनुभयो, संवाद भयो, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद, नमस्कार।